यसरी अब हात्ती मारेर दुवै भाइ आज हस्तिदन्त काँधमा बोकेर अब रङ्गमञ्चमा पुग्नुभयो। जब आज कृष्ण भगवान रङ्गमञ्चमा पुग्नु भएको थियो, त्यहाँ भएका सबै आफ्ना आफ्ना भाव अनुसारले कृष्ण र बलरामलाई देख्न लागे। अब कस्तो भागमा देख्न लागे त भन्दा मल्लानामसनिर्निणाम नरवर स्त्रीणां स्मरो मूर्तिमा गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परम योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रज। अब कृष्ण भगवान र बलरामलाई कुन भावले देखे त भन्दाखेरिमा पहलमानहरूले पहलमानका रूपमा देख्न लागे, अनि उत्तम पुरुषले उत्तम पुरुषका रूपमा देखे, अनि कामदेवले कामदेवका रूपमा देखे, नन्द बाबाले आफन्तका रूपमा, अनि योगीहरूले परम तत्त्वका रूपमा, भक्तहरूले इष्टदेवताका रूपमा, अन्यायले दण्ड दिने शासकका रूपमा देखे। तर कंस भने साक्षात् काल यमराजको रूपमा देख्न लागे। जब हात्ती मारिसकेपछि त्यो हात्तीका दारा लिएर काँधमा राखेर कृष्ण भगवान र बलराम अगाडि बढ्दै देख्नुभयो। आज सारा त्यहाँ सभामा भएका आफूले आफूले जस्तो स्वरूपका थिए त्यही अनुसारले देख्न लागे। अब जब कृष्ण बलराम मल्लासरमा पुग्नुभयो पछि आज कंसका पहिचान चाणुक र मुष्टिले भने, ए कृष्ण बलराम, तिमीहरू ठुला पहलमान हौ, राजालाई खुसी पार्न हामीसँग कुस्ती लड भनेर आज जब यसरी कंसका दूतहरूले यस्ता कुरा भन्न लागिसकेपछि अनि श्रीकृष्ण बलरामले भन्नुभयो, हे चाणुर, हे मुष्टि, तिमीहरूले भनेका ठिकै हो, हामी आज कंसका प्रजा हौँ, आज हामीले राजालाई खुसी पार्न प्रयत्न गर्नुपर्छ, तर अहिले हामी सानै छौँ, आफू समानकासित मात्र हामी लड्छौँ, तिमीहरू जस्ता बलवानसँग होइन भनेर आज भगवानले यसरी भन्न लागिसकेपछि चाणुकले भन्यो, अरे तिमीहरू न बालक हौ न किशोर छौ, दुवै बालकवानहरूको पनि बलवान हौ, तिमीहरूले भर्खरै आज 1000 हात्तीमा बल भएको त्यो हात्तीलाई पनि तिमीहरूले मारेका छौ। कुबल यापीड नाम गरेका हात्तीको नाम यस्तो थियो। अब तिमीहरू जस्ता वीरले हामी जस्तै आज बलवानसँग लड्नु पर्दछ भनेर आज ती चाणुक र मुष्टिले यस्ता किसिमका कुरा गर्न लागे। अब यसमा अन्यायको कुनै कुरै छैन। कृष्णले आज मसँग र बलरामले मुष्टिसँग युद्ध गर, यसरी युद्ध गर्दा तिमीहरूले विजय प्राप्त गरेर मात्रै अगाडि बढ्न सक्छौ, नत्र तिमीहरू अगाडि बढ्नेवाला छैनौ। आज सारा त्यो पहलवानहरूले यस्ता कुरा गरिसकेपछि अब ती पहलवानलाई बालकहरूसँग भिडाएको देखेर मथुराका आज प्रजाहरूले कंसलाई गाली गर्दै आज कृष्ण बलरामको विजयको कामना गर्न लागे। हेर्दा आज कृष्ण भगवान भर्खरका सानो हुनुहुन्थ्यो। आज ती कंसका दूतहरू हेर्दै बलवान ठुला ठुला शरीर भएका त्यस्ता आज बलवानलाई देखेर त्यहाँका सभामा भएका साराले पनि भन्न लागे, आज बिचरा यी साना बालकसँग युद्ध गराउँदैछन्, यी सानो बालक अरे भनेर सबैले आज कृष्ण र बलरामको विजयको कामना गर्न लागे। अब केही बेरको घम्सा घम्सीपछि चाणुक र मुष्टि दुवैलाई भुइँमा पछारेर आज कृष्ण बलरामले मुड्किने मुड्कीले हानेर मार्न लाग्नुभयो। अनि त्यसपछि आज कुटसल तोसल आदि युद्ध गर्न आए, तिनीहरूलाई पनि कृष्ण बलरामले वध गरिदिनुभयो। कृष्णचन्द्र भगवानको अनि कंसका अन्य अन्य पहलवानहरूलाई पनि आफ्नो प्राण बचाउँदै भागे। आज कृष्ण बलरामको पराक्रम देखेर आज रङ्गमञ्चमा भएका साराले जय जयकार गर्न लागे। कृष्ण भगवानको र बलरामको जय जयकार गर्न लागे र सुन परीक्षित, तिमीले आज सारा कुरा बताउँदै बताउँदै ध्यान दिएर सुनिरहेका छौ। परीक्षित, अब आफ्ना पहलवानहरू मारिएका देखेर कंसले आसनबाट उठेर चिच्याउँदै भन्यो, हे सैनिक हो, यी कृष्ण बलरामलाई तिमीहरू मारिहाल। नन्द बाबा वसुदेव र अरू गोपहरूलाई पनि मार, उग्रसेनलाई पनि मार। कंस भयभीत भएर यसरी चिच्याउँदै थियो। त्यति नै खेर कृष्ण आज बुरुक्क उफेर गएर ऊ बसेको मञ्चमा पुगिहाल्नुभयो। अनि भगवानले देखेर उसले तरवार उठायो, तर कृष्णले आज त्यसको तरवार खोसेर के समात्नुभयो र घिसार्दै आज पछारेर तल झार्नुभयो र त्यसलाई मुड्की नै मुड्की प्रहार गरेर पछारेर मार्नुभयो। कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। हेर परीक्षित, अब शत्रु नै ठानेर भए पनि कंस रात दिन आज कृष्ण भगवानको स्मरण गरिरहन्थ्यो। त्यसले आउला मलाई मार्ला, त्यो कहिले आउला भएर जलमा पनि, स्थलमा पनि, आकाशमा पनि, धरतीमा पनि सारा ठाउँमा आज कृष्णको स्वरूप देख्थे, सम्झिरहन्थे, स्मरण गरिरहन्थे। त्यसपछि त्यसै कारणले गर्दा आज कंसका हातबाट, आज कंस कृष्णजीका हातबाट वध भएका कारणले गर्दामा आज कंसले पनि परम गति प्राप्त गर्यो। आज मल्लासनका घरलाई सबै सज्जनहरूको मनमा हर्ष छायो। स्वर्गबाट देवताहरूले आज पुष्प वृष्टि गर्न लाग्नुभयो। आयो कृष्ण, हजुरले गर्दा आज त्यस्तो दुशासन आज कंसको पनि वध भयो। आज त्यस्ता दुष्ट जसले अनेकौं पीडा दिएर अत्याचारपूर्वक शासन गरेको थियो, त्यस्ता आज कंसको पनि हजुरले वध गर्नुभयो भनेर जय जयकार गर्न लागे। हरि हे कृष्ण, तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र। कोही हात्ती कोही सिंह कोही भालु जाता, हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यौ र पो के चाल हुन्थ्यो नत्र।
भागवत भगवानको, कृष्णचन्द्र भगवानको। ल बसौँ त। अब यसरी सुखदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, अब श्रीकृष्णले कंसलाई मारेपछि उग्रसेनलाई पुनः आज मथुराका राजा बनाउनुभयो। अनि उग्रसेनसँग आज आज्ञा मागेर पिता मातालाई जेलबाट छुटाउनुभयो। त्यो बेला वसुदेव देवकीको मनमा श्रीकृष्णप्रति आज पुत्र नभएर जगदीश्वरको भाव रहन लाग्यो, जसले गर्दा उनीहरूले श्रीकृष्णलाई आज हृदयमा लगाउन सकेनन्। हेर्नुहोस् त, आफ्ना कोखबाट जन्मेर आज रोहिणी पुत्र सारियो। आज आफ्ना कोखबाट जन्मेर पनि आफूले स्याहार्न पाइएन, आफूले स्तनपान गराउन सकिएन भनेर आज माता पिता मनमा नै द्वेष पाप गर्न लाग्नुभयो। मैले आज मेरा पुत्र कृष्णलाई, बलरामलाई मेरा कोखबाट जन्म गराएँ, तर मैले स्तनपान पनि गराउन पाइन, मैले कर्म दिन पाइन। आज भगवानको जे इच्छा थियो त्यो पक्का पनि पुरा भयो र आज भगवानका मायाले गर्दाका कारणले गर्दामा मैले त्यो सारा कुरा पनि थाहा पाउन सकिनँ। बल्ल आज पो बुझेँ मेरा पुत्र भनेर आज पुत्रसँग अङ्कमाल गर्न लाग्नुभयो। आज कृष्णले माया फैलाएर उनीहरूका मनमा आफूप्रति पुत्र भाव पैदा गराउँदै अब हात जोडेर भन्नुभयो, पिता, हे माता, जब दैव लागेर हजुरहरूले सानामा हामीले खेलेको हेर्न पाउनु भएन, हामीले पनि हजुरसँग बसेर आनन्द लिन पाएनौँ। पिता माताले जन्म दिएर पालन पोषण गर्दै हुर्काएपछि मात्र आज शरीरले धर्म अर्थ काम मोक्षका भगीदार बन्न पाउँदछ। यस्ता पिता माताको जति नै सेवा गरे पनि उनीहरूका ऋणबाट हामी कहिले उम्कन पाउँदैनौँ। आज माता पिताले हामीलाई कसरी स्याहार गर्नुहुन्छ। सानो छँदामा सानो एउटा घाउ लाग्दा पनि मेरो बाबु, त्यो बाबुलाई कति दुख्या होला र आमाको मन त्यति दुख्थ्यो। नखाँदा पनि कोखाइ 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 भनेर सारा डुलाएर सारा घुमाएर त्यो खुवाउने माता पितालाई अन्तिम अवस्थामा हेला गर्दाखेरिमा त्यो आमा बाबुको मनमा के बित्ला। सानो छँदाखेरिमा मर्लान् कि भन्ने डर अनि ठुला भएपछि मार्लान् कि भन्ने डर अहिलेको समाजमा। जब पुतलाई हुर्काइन्छ, बढाइन्छ, पढाइन्छ, ठुलो बनाइन्छ अनि उसको विवाह गर्ने बेला हुन्छ। आज बुहारी पनि आउँछ। जब बुहारी राम्रै आए त ठिकै हो, अनि बुहारी पनि भड्काउने खालको आयो भने त माता पितालाई लगेर वृद्धाश्रममा लगेर जाकिदिन्छन्। हो कि होइन? हाम्रा समाजमा यस्तै चल्दै आएको छ। त्यो आज पत्नीको भरमा लागेर उसले सानोमा गरेको, बाबा आमाले गरेको दुःख, हुर्काइदिएको, बढाइदिएको, पढाइदिएको, ठुलो बनाइदिएको, आफ्नो खुट्टामा आफै उभिन सिकाइदिएका सारा कर्महरू भुलेर ऊ अब पत्नीका पक्षमा लाग्छ। यी बुढा मामा कति गनगन गर्छन्, कराउँछन्। सानामा हामीले जति गनगन गरे पनि, जति कराए पनि आमा बाबुलाई कहिले झर्को लाग्दैन। तर अब बाबा आमा बुढा भए, बाबा आमा बुढा भइसकेपछि उनीहरूले राम्रै कुरा बोल्दा पनि विष समान हुन लाग्दछ। राम्रै कुरा बोल्दा पनि विष समान हुन्छ, राम्रै सल्लाह दिँदा पनि अब राम्रो मान्दैनन्। आमा बाबुसँग सारा सल्लाह गर्न मान्दैनन्। अब ससुरालीपट्टि सल्लाह हुन थाल्छ। हेर्नुहोस् त हाम्रा दुर्दशा। त्यही भएर त्यो व्यक्तिले कहिले पनि परम पद प्राप्त गर्न सक्दैनन्। आमा बाबु भनेको जिउँदो भगवान हो, जसले जसरी भगवानले हामीलाई सृष्टि गरेर यो धराधाममा पठाउनु भयो, त्यसै गरी भगवानले पनि त हामीलाई, आमा बाबुले पनि त हामीलाई जन्म गराउनु भएको हो। त्यसको ऋण कसरी तिर्ने भन्दा जब आमा बाबु नसक्ने भएर बुढा भइसकेपछि आमा बाबुको आँखामा एक थोपा पनि आँसु हुनु भएन। जसरी हामीले सानामा सन्तानलाई माया गरेर हरेक कुरा पुरा गर्दै जे जे माग्यो त्यो त्यो दिँदै दिँदै अगाडि सर्छौँ, त्यसै गरी अब आमा बाबुलाई पनि हामीले स्याहार्नु पर्दछ है। जसरी बालक बालक हुन्छ, आमा बाबु पनि बुढा भइसकेपछि बालकै समान हुन्छन्। सोच्ने शक्ति पनि कमजोर हुन्छ, बोल्ने शक्ति पनि कमजोर हुन्छ, आँखा पनि कम देख्नुहुन्छ। अब कहीँ जाँदा पनि लट्ठीको सहारामा हिँड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कहिले पनि आमा बाबुलाई माया दिनु, सदा सर्वदा माया दिनु। त्यस्तो गरियो भने हामीले हजार देवता पूजे भन्दा राम्रो फल हामीले प्राप्त गर्न सक्छौँ। तर आमा बाबुको अनुहारबाट, आँखाबाट एक थोप्पा पनि आँसु आयो भने हामीले 84 लाख योनिमा नै नरकको बास बस्नुपर्छ। त्यो कारणले गर्दामा आमा बाबुको सधैँ सेवा गर्नु, आमा बाबुले भनेका सधैँ कुरा मान्नु, झर्केर नबोल्नु, आमा बाबुलाई खुसी राख्नु नै हाम्रो परम धर्म हो। र आमा बाबु दिवंगत भइसकेपछि हामीले गर्न पर्ने क्रियाहरू पनि हामीले गर्नुपर्छ। सारा कर्म यसरी गर्नुपर्छ, नत्र हामीले मातृ ऋण र पितृ ऋण त्यो ऋणबाट कहिले मुक्ति पाउँदैनौँ। अनि घरमा कलह झगडा भइरहन्छ, शान्ति कहिले हुँदैन, हामीले सोचेको जस्तो हुँदैन, सह कहिले हुँदैन। घरमा सह भएन भने के हुन्छ? जति कमाए पनि त्यो कहाँ जग्गा थाहै हुँदैन, कमाएको देखिन्छ, खर्च ठाउँ कहाँ हो कहाँ हो पत्तो हुँदैन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दामा यस्तो कुराहरू पनि हामी गृहस्थीहरूले धेरै विचार गर्नु पर्यो। यस्ता पिता माताको जति नै सेवा गरे तापनि हामीले उनीहरूका ऋणबाट कहिले पनि उन्मुक्ति हुन सकिँदैन। जुन सन्तानले शरीर एवं धनले माता पिताको सेवा गर्दैनन् तिनीहरूलाई मरेपछि पनि यमराजका दूतहरूले तिनीहरूकै मासु खुवाउँदछन्। अरे भागवत भगवानको आज जसले समर्थ भएर पनि आज वृद्ध माता पिता साथ दुई पत्नी बालक सन्तान र गुरु शरणागत र आसक्त सज्जनको भरण पोषण गर्दैनन् तिनीहरू जिउँदै मरे समान हुन्। जसले आफ्ना पत्नीलाई विवाह गरेर ल्याएर पत्नीलाई पनि सेवा गर्न सक्दैन, पत्नीलाई पनि खुसी राख्न सक्दैन भने त्यस्तो व्यक्ति पनि नरक जान्छ। जसले आफ्ना सन्तान प्राप्त गरेर सन्तानलाई उचित संस्कार दिन सक्दैनन् भने त्यो व्यक्ति पनि कहिले पनि नरकबाट बच्न सक्दैनन्। आज भागवत भगवानको यसरी अगाडि बढ्दै बढ्दै जाँदामा शिक्षा त हाम्रा सन्तानलाई हामीले दिइहाल्छौँ, तर शिक्षा सँगसँगै संस्कार पनि दिन जरुरी छ। जसरी हाम्रो वैदिक परम्परा के हो, हाम्रा पुर्खाहरूले गर्दै आएको मान्दै आएको धर्म के हो, त्यो धर्म कस्तो हुन्छ भन्ने पनि हाम्रा बालकहरूलाई सिकाउनु पर्छ, नत्र शिक्षा ग्रहण गर्छन्। हजुरहरूलाई म एउटा दृष्टान्त दिन्छु। एउटा जागिरे पिता र पत्नी हुन्छन्, उनका दुई छोराहरू उनीहरूले सानैबाट आज सन्तानलाई संस्कार दिन सकेनन्, तर शिक्षा भने यति राम्रो दिए कि पढ्दै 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 अगाडि बढेर गए। अब जेठो छोरा एसएलसी दिने भयो, एसएलसी पनि दिइसक्यो, उसले अब +2 पनि गर्यो। अब सबै साथीको सङ्गतमा लागेर उसले अब बाहिर जाने निर्णय गरेछ। अब माता पितासँग आएर सल्लाह गर्न लागे, बाबा आमा, अब म नेपालमा पढ्दिनँ, मेरा सारा साथीहरू बाहिर गएर पढ्ने भनेका छन्, म पनि बाहिर जान्छु। अब सरकारी जागिर माता पिता बल्ल तल छोरालाई त्यतिसम्म पढाएका थिए, तर अब छोराको इच्छा हो पुरा गर्नुपर्छ भनेर आफ्ना भएका केही जमिनहरू बेचेर पनि त्यो छोरालाई आज अमेरिका पठाइदियो पढ्नका लागि। अनि छोराले आज राम्रोसँग पढ्यो, राम्रोसँग गर्यो। अनि अर्को कान्छो छोरा पनि अब एसएलसी दिने भएछ, उसले पनि +2 गर्यो, ब्याचलर गर्यो। उसले पनि साथी सङ्गतमा लागेर अब बाहिर जाने निर्णय गर्यो। मेरो दादालाई पठाउने, मलाई पनि पठाउनु पर्छ बाहिर भनेर ढिप्पी गर्न लाग्यो। त्यो भएका सारा धन सम्पत्ति पनि बेचेर अब कान्छो छोरालाई पनि विदेशमा पढ्न पठाउनु भयो। कसले? बाबा आमाले। अब विदेशमा गइसकेपछि विदेशका रहन सहनमा रहन लागे, 12-15 वर्ष उतै बसे। अब जेठो छोरोले विवाह गरेछ, तर आमा बाबुलाई थाहा छैन। आज छोराका लागि भनेर सारा मैले कर्म गरेको, मेरा छोराले ल ठिकै छ, उसले आफूलाई सुहाउँदो विवाह गर्यो, उसैले जीवन बिताउने हो, उसलाई नै चाहिने जस्तो विवाह गर्यो होला, हामीलाई किन चाहियो र भनेर बाबा आमाले चित्त बुझाएर लौ न बुहारीलाई हामीलाई कहिले भेटाउँछस् भनेर आज जेठो छोरालाई भन्न लागे। त्यसैको लगत्तै अब कान्छो छोराले पनि उतै विवाह गर्यो, क्यानाडामा नै गएर विवाह गर्यो। लौ अब छोराहरू ठुला भए, आफूले छान्न सक्ने भए है, हाम्रा छोरा त कति ठुला भए है, बुढा भएर बुढाबुढीको सल्लाह हुन्थ्यो। हामीले सानोमा देखेका हाम्रा छोराछोरी त अझै साना छन् जस्तो लाग्छ, तर छोराहरू धेरै भइसकेछन् भनेर अब बुढाबुढी घरमा सल्लाह गर्न लाग्छन्। अब बुढाबुढी कमजोर पनि हुँदै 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 गए। उता छोराहरू अब बढ्दै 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 गए। आज छोराका सन्तान पनि भए, दुईटै छोराका छोराहरू भए, छोरीहरू भए, तर पनि अहिलेसम्म अब नेपाल आएर आमा बाबुलाई भेट्न भने सकेनन्। बाबु छोरा, अब तिमीहरू धेरै वर्ष भयो बाहिर गएको, तिमीहरूलाई साह्रै हेर्न मन छ, लौ न कहिले आउँछौ, लौ न कहिले आउँछौ भनेर भन्दाखेरिमा बाबा आमा त्यहाँ भने जस्तो सजिलो कहाँ छ र यहाँ। अब छोराहरूको स्कुल छ, स्कुल छोड्न मिल्दैन। आज पत्नीले पनि जागिर खान्छन्, जागिर हत्तपत्त छोड्न मिल्दैन, मिल्ने बित्तिकै म आइहाल्छु, कति पैसा चाहियो म पैसा पठाइदिन्छु भनेर पैसा पठाइदिन लागे दुवैजनाले। अब दुवैजना पैसा पठाइदिन लागे। जहिले पनि फोन गर्दा कति पैसा चाहियो भन्नुहोस्, पैसा पठाइदिन लागे घरिघरि। अब एक दिनका कुरा हो, आमा सिकिस्तै बिरामी हुनुभएछ, अब अन्तिम अन्तिम घडी हुन लागेछ। अनि त्यो बेलामा अब मेरा छोराको मुख हेर्न पाए हुन्थ्यो, मैले मेरा बुहारीको मुख हेर्न पाए हुन्थ्यो, मेरा सन्तानको मुख हेर्न पाए हुन्थ्यो भनेर भन्दाखेरिमा अब फोन गर्दाखेरि फोन फिटिक्कै उठ्दैन। यो बाबा आमाले कचकचै गर्ने, नेपाल आइज भन्नै फोन गर्ने हो, त्यस कारणले गर्दा म फोन उठाउँदिनँ भनेर आज जेठोले फोन उठाएन, कान्छोले पनि फोन उठाएन। अब यता आमा सिकिस्तै भइसक्नुभयो। अब अर्को व्यक्तिले फोन गरेर सारा कुरा बताइदियो, तेरे आमा सिकिस्त हुनुभएको छ, तिमीहरू आओ नेपाल आओ भनिसकेपछि अब जेठाले कान्छालाई जिम्मा लगाइदिने, कान्छाले जेठालाई तँजा तँजा भएर अब दाजुभाइमा हानाथाप हुन लाग्यो। आज बाबा आमाले जन्माएर हुर्काउँदा कहिले पनि पक्षपात गर्नु भएन, तर अहिले आमा बिरामी हुनुहुन्छ भन्दाखेरिमा आमाको अन्तिम अवस्था छ भन्दा पनि आज कान्छो छोराले जेठोलाई जा भन्ने, जेठोले कान्छोलाई जा भएर हानाथाप गर्न लागे। अब त्यही अवस्थामा दिन बित्दै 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 गयो। अब आमाले अन्तिम सास फेर्दा पनि छोरा मेरो छोरा मेरो छोरा भनेर आमाले सास छटक्क छोडेर जानुभयो। त्यो अन्तिम अवस्थामा पनि आफूले जन्माएको छोरा आफूसँग भएनन्, आफ्ना बुढाका काखमा सर्लक्क उहाँले के गर्नुभयो त भन्दा सास छोडिदिनुभयो। अब उहाँको न छोरा छन्, न नाति छन्, न बुहारी नै छन्, न कोही पनि छैनन्। यसै क्रमबाट अब छोराहरू आज आमा मरेका केही दिनमा टुप्लुक्क आइपुगे। बाबाले थुकथुक्क नालायक हो, तिमीहरूलाई मैले यही संस्कार दिएँ, तिमीहरूका आमा बिमार हुँदाखेरिमा छोराको मुख हेर्छु भन्दा तिमीहरूको आउन मिलेन, अहिले चाहिँ कसरी मिल्यो आउनलाई? अहिले त आएछौ त, शाखा सन्तान आएछौ, अहिले तिमीहरूको आउन कसरी मिल्यो? तिमीहरूले आमाको महत्त्व बुझेनौ। जसरी तिमीहरूलाई आमाले स्याहार सुसार गर्नुभयो त्यसै गरी तिमीहरूले पनि आमा बाबुलाई हेरचाह गर्न पर्ने साटोमा तिमीहरूले महत्त्व बुझेनौ। त्यसका कारणले गर्दामा अब त्यसका आमाका दिवंगत भइसकेपछि अब बाबाले पनि अन्तिम दिनमा सास छोडिदिनु भयो। यस्ता छोरासँग बस्नुभन्दा त बरु प्राण त्याग गरेकै ठिक भनेर आज प्राण त्याग गरिदिनु भयो बाबाले पनि। अब यसै क्रमबाट ती छोराहरू उनी साना छँदामा केही होला कि केही दुख्ला कि भनेका छोरा आमा सिकिस्त बिरामी, बाबाले आफ्नो प्राण त्याग्दा पनि साथमा हुन सकेनन् भने त्यस्ता सन्तानको हामी गौरव गरेर बस्छौँ। मेरा छोरा छन्, मेरी छोरी छन्, मेरा यस्ता छन् भनेर हामी गौरव गरेर बसेका हुन्छौँ। मेरा छोराले मलाई पाल्छ भनेर गौरव गरेर बसेका हुन्छौँ। त्यही भएर त्यो आज आमा बाबाले शिक्षा राम्रो दिँदा सँगसँगै संस्कार आफ्नो वैदिक परम्परामा माता पितालाई गर्नुपर्ने सेवा के हो, अनि माता पिता भइसकेपछि छोरालाई गर्नुपर्ने कर्म के हो, आफूभन्दा ठुलालाई कस्तो व्यवहार गर्नुपर्छ, सानालाई कस्तो व्यवहार गर्नुपर्छ भन्दा भन्दै संस्कार पनि सँगसँगै सिकाएको भए आज यो दिन देख्नु पर्दैन थियो। उसले आफ्ना माता पिताको महत्त्व बुझ्थ्यो र आमा बिमार भएको थाहा पाउने बित्तिकै दौडेर आइपुग्थ्यो, आमाको सास जाँदैन थियो। हामी के भन्छौँ त भन्दा अहिलेको समाज पढाइ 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 भनेर 2 वर्षको उमेरदेखि बच्चालाई हामी स्कुलमा लगेर जाकिदिन्छौँ, घरमा पनि राम्रो संस्कार दिँदैनौँ। त्यस कारणले गर्दामा बच्चाहरूले पछि गएर आमा बाबुको महत्त्व बुझ्दैनन् अनि आमा बाबुलाई पनि हेला गर्न थाल्छन्। भागवत भगवानको, कृष्णचन्द्र भगवानको,
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको।
भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी आज कृष्ण र बलरामले माता पितालाई सान्त्वना दिएर जब कंसका डरले भागेका यदुवंशीहरूलाई पनि आज पुनः मथुरामा नै बोलाएर आज बसाउन लाग्नुभयो। अब एक दिनका कुरा हो, श्रीकृष्ण आज नन्द बाबा भएका ठाउँमा गएर भन्नुभयो, हे बाबा, हजुरले हामीलाई बडो प्रेमले पाल्नुभयो। जन्माउने भन्दा पनि पालन पोषण र कर्म दिनेको महत्त्वपूर्ण भूमिका हुन्छ। हजुरले हामीलाई सानोबाट पालेर यत्रो ठुलो बनाउनु भयो। हे माता पिता, हजुरहरू अब ब्रजमा जानुहोस्, हामीले यहाँका सारा व्यवहार मिलाएर पछि वृन्दावन नै आउनेछौँ। यसरी सम्झाइसकेपछि आज कृष्ण बलरामले नन्द बाबा आदि गोपहरूलाई उपहार दिँदै वृन्दावनतिर पठाइदिनु भयो। हेर परीक्षित, अब वसुदेवले एक दिन कुलगुरु गर्गाचार्यलाई बोलाएर वैदिक विधि अनुसारले आज श्री कृष्ण बलरामको व्रतबन्ध गराएर विद्यार्जन गर्न सान्दीपनि मुनिका आश्रम उज्जैन पठाइदिनु भयो। अनि कृष्ण बलरामले आज 64 दिनमा 64 कला रहित सम्पूर्ण शास्त्रको ज्ञान प्राप्त गरेर गुरुलाई के दक्षिणा दिउँ भनेर सोध्नुभयो। अनि गुरुले भन्नुहुन्छ, हे कृष्ण बलराम, आज जगदीश्वरसँग सामान्य कुरा के माग्नु? मेरो एउटा छोरा प्रवास क्षेत्रमा नुहाउन जाँदा समुद्रमा डुबेर मरेका थिए, आज तिमीहरूले त्यसलाई बचाएर ल्याइदियो। यति भए मलाई दक्षिणा पुग्छ, अरू मलाई केही चाहिँदैन। आज गुरुको आग्रह पुरा गर्न अब कृष्ण र बलराम प्रभास क्षेत्र आएर समुद्रसँग आज गुरुपुत्र माग्नुभयो। अनि अमूर्त रूपधारी समुद्रले भने, हे प्रभु, हजुरहरूका गुरुपुत्रलाई मैले डुबाएको छैन, सायद मेरा जलभित्र शङ्खको रूपमा बस्ने पाँचैन राक्षसले खाएकी होली। समुद्रको कुरा सुनेर श्रीकृष्ण आज बलरामले जलभित्र गएर पञ्चजन राक्षसलाई मारेर हेर्दा त्यहाँका पनि गुरुपुत्रको अवशेष भेट्टाउनु भएन। तर आज शङ्खको रूपमा बस्ने राक्षसको शरीरलाई नै भने पाञ्चजन्य शङ्खको रूपमा प्राप्त गर्न लाग्नुभयो। अनि त्यसपछि पाञ्चजन्य शङ्ख बजाउँदै उहाँहरू यमपुरी पुग्नुभयो। यमराजले बडो हर्षोल्लासपूर्वक उहाँहरूलाई कृष्ण बलरामलाई स्वागत गरे। अहो कृष्ण भगवान, हजुरहरू यहाँ, ल हजुरलाई स्वागत छ भनेर आज यमराजले भगवानहरूलाई स्वागत गर्न लाग्नुभयो। भगवानले गुरुपुत्र ल्याइदिनु भनेपछि यमराजले त्यसै गरी मरेको गुरुपुत्र बचाएर आज उहाँहरूलाई गुरु दक्षिणाका रूपमा गुरुलाई समर्पण गर्नुभयो र त्यहाँबाट मथुरा फर्केर आउन भयो भागवत भगवानको। ल हेर्नुहोस् त, आज गुरु पुत्रका रूपमा गर्गाचार्य गुरुलाई आफ्ना पुत्र जब समुद्रमा नुहाउन जाँदाखेरि डुबेर मरेका कारणले गर्दामा यमराजसँग गएर भए पनि गुरुको आज्ञा पालन गर्नुभयो। त्यही भएर गुरुवाणी भनेको महत्त्वपूर्ण हुन्छ। गुरु माता पिता भनेका हाम्रा भगवान समान हुन्। आफ्नो मानेका गुरुलाई कहिले पनि आफूले अपशब्द बोल्नु हुँदैन, रिसाउनु हुँदैन, डाहा गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन, कुरा काट्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यही भएर यसरी हामीले सम्मान गर्न जान्नुपर्छ। आज कृष्ण भगवानले आफ्ना गुरु दक्षिणा के दिउँ भनेर सोद्धाखेरिमा आज गुरुले यस्ता कुरा मागिसकेपछि पाताल धरती एक गरेर भए पनि लिएर आइदिनु भयो। गुरुवाणी महत्त्वपूर्ण हुन्छ भनेर सद्गुरुको महिमा हामीले प्राप्त गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर सद्गुरु प्राप्त गरिसकेपछि कहिले छोड्नु पनि हुँदैन। अब सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयिता सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम। अब मथुरामा अब यादवहरूका एक माननीय मन्त्री थिए, उनको नाम थियो उद्धव। उनी परम बुद्धिमान अनि विद्वान, धेरै ज्ञानहरू प्राप्त भएका अनि श्रीकृष्णको अनन्य सखा साथी पनि हुनुहुन्थ्यो। अनि साक्षात् देवगुरु बृहस्पतिका शिष्य पनि हुनुहुन्थ्यो। एक दिन आज कृष्णको आज उनको हातमा समातेर भन्न लाग्नुभयो, हे प्रभु, हे उद्धव, हे तिमी मेरा मित्र हौ, आज ब्रज वृन्दावन जाऊ र त्यहाँ मेरा निम्ति शोक गरेका सबैलाई भेटेर ब्रजवासीहरूलाई शोक नगर्नु। कृष्ण भगवानले आज त्यहाँका केही काम सिद्ध्याएर पुनः आगमन गर्नुहुन्छ भनेर शोक नगर्नु भनेर खबर पुर्याइदिनु भनेर आज सम्झाउ। अनि तिमी उनलाई मेरा सन्देश सुनाइदिनु। जसले ममा मन लगाएका हुन्छन्, जसले मनमा आज प्रेमाश्रु बगाएर बसेका हुन्छन्, जसले ममा त्यागको भावना राखेका हुन्छन्, त्यस्ता गोप गोपिनी र आज त्यहाँका सारा यदुवंशीहरूलाई सारा तिमीले भनिदिनु ब्रजवासीहरूलाई भनेर भन्न लाग्यो। तिनीहरू आज भरण पोषण पनि मनै गर्दछु भनेर भनिदिनु, सारा कुरा बताइदिनु। आज भगवानबाट यस्ता आज्ञा पाएर उद्धव अब जान लागे वृन्दावनतिर ब्रजवासीलाई भेट्नका लागि। रथमा चढेर जब ब्रजतिर लागे, बाटोभरि आज श्रीकृष्ण बलरामकै चरित्र गान सुन्दै सुन्दै उनी साँझ पर्ने बेलामा नन्द बाबाको घर आज ब्रजमण्डल पुगे। अनि ब्रजमण्डल पुगेर आज उनलाई देखेर नन्द बाबाले स्वागत गर्दै भने, हे उद्धव, जेलबाट छुटेपछि आज वसुदेव र देवकी सन्चै त छन् नि, कि श्रीकृष्ण आज बलरामले कहिलेकाहीँ यी गाई अनि यी गोवर्धन पर्वत, यी गाईका बाछाहरू अनि उनी खेलेका यी यमुनाका तटहरू सम्झन्छन् त? हे उद्धव, यो भूमि श्रीकृष्णलाई नै आज सर्वस्व मान्ने हामी ब्रजवासीहरूको भूमि हो। उनले अनेकौं आज भयबाट हामीलाई बचाए। गर्ग ऋषि रे मसँग श्रीकृष्णको देवताका कार्य सिद्धि गर्न आएका साक्षात् भगवान हुन् भनेका थिए। साँच्चै उनी भगवान रहेछन्। के उनले हामीलाई कहिलेकाहीँ सम्झन्छन्? अब उनी फेरि पुनः फर्केर ब्रजमा आउँछन् त भनेर आज आँखाभरि आँसु बनाएर नन्द बाबाले यसरी सोध्न लाग्नुभयो। यसरी भन्दा भन्दै कृष्णले आज हाँसेको, बोलेको अनि खेलेको, खेल खेलमै दैत्यलाई मारेको, ब्रजवासीलाई बचाएको सम्झेर नन्द बाबाको आँखाबाट तरक्क आँसु चुहिन लागे। नजिकै बसेकी यशोदा पनि रुलागी झैँ गएर अँध्यारो अनुहार लाएर बस्न लागिन्। अब उनीहरूको हृदयमा श्री कृष्णप्रति आघात प्रेम उत्पन्न हुन लाग्यो। अनि नन्द बाबा र यशोदाको त्यस्तो अवस्था देखेर उद्धवले भावुक हुँदै भन्न लागे, हे नन्द बाबा, हे यशोदा, जसरी काठमा आज अग्नि व्याप्त हुन्छ, त्यसै गरी श्रीकृष्ण पनि सम्पूर्ण प्राणीको हृदयमा व्याप्त हुनुहुन्छ। जहाँ हजुरहरूका पुत्र मात्रै नभएर सम्पूर्ण आत्मा हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पिता हुनुहुन्छ, माता हुनुहुन्छ, स्वामी हुनुहुन्छ, मन हुनुहुन्छ, मुटु हुनुहुन्छ। त्यस्ता भगवानप्रति पुत्र भाव राख्ने हजुरहरू धन्य हुनुहुन्छ, जसले हजुरहरूले बाल्यकालमा स्याहार्न पाउनुभयो, हजुरका हातबाट आज दही माखन खुवाउन पाउनुभयो, हजुरका हातबाट नै उहाँलाई स्याहार्ने एउटा मौका पाउनुभयो। हजुरहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ, जसले आज कृष्ण भगवानलाई जन्म नदिए पनि कर्म दिन पाउनुभयो, जसका आज बाल्यकाल यही वृन्दावनमा बितेको छ, गोकुलमा बितेको छ। हजुरहरू कस्तो भाग्यमानी, जसका दर्शन पाउनका लागि भगवानले आज जसका दर्शन पाउनका लागि ती ब्रह्मा विष्णु महेश पनि तडपिरहेका छन्, दर्शन पाउन सकेका छैनन्। ती भक्तहरू कैयौँ तपस्या गरेका छन्, कैयौँ भक्ति गरेका छन्, तर पनि प्राप्त गर्न सकेका छैनन्। हजुरहरूले काखमा लिएर लहै लहै भनेर हुर्काउनु भयो, उहाँका अनेक लीलाको दर्शन गर्न पाउनुभयो, सँगै सुताउन पाउनुभयो, सँगै डुलाउन पाउनुभयो, सँगै हिँडाउन पाउनुभयो, काखमा लिएर आज निदाउन पाउनुभयो। त्यस्ता हजुरहरू धन्य हुनुहुन्छ जसले उहाँको त्यस्तो दर्शन अद्भुत प्रेम पाउनुभयो भनेर आज हे महाशय, रङ्गभूमिमा कंसलाई मारेपछि म ब्रजमा आउँछु भनेर उहाँले जो वचन दिनुभएको छ त्यसलाई उहाँले अवश्य पुरा गर्नुहुनेछ। ब्रज गएर हजुरहरूलाई आनन्द दिनुहुनेछ। यसरी उद्धव, नन्द बाबा र यशोदाले आज कृष्णजीको लीला वर्णन गर्दै गर्दै रात बिताए। प्रातःकाल केही रात बाँकी छँदै उद्धवले देखे ब्रजका हरेक गोपीहरू कृष्णको नाम लिँदै उठ्दथे, कृष्णको नाम लिँदै सुत्दथे। उठ्दा बढ्दा केही दुःख पर्दा पनि आज कृष्ण भगवानलाई सम्झन्थे। अनि घरमा केही मिठो पाक्यो भने पनि पहिला कृष्ण भगवानलाई छुट्याएर मात्र आफू भोजन गर्थे। सुख हुँदा पनि कृष्ण भगवान हजुरका कारणले गर्दामा मलाई सुख भयो, दुःख हुँदा पनि हे कृष्ण प्रभु मलाई दुःख पर्यो, मिठो हुँदा पनि कृष्ण भगवान मिठो छ, नमिठो हुँदा पनि आज भगवान तितो छ। सारा कुरा गर्दा कृष्ण भगवानको नाम स्मरण गर्दै गर्दै उठ्दै बस्दै गुणानुवाद गाउँदै घर बढार टुढार गर्दथे। कुच्चो लाउँदा पनि कृष्ण भगवान, खाना पकाउँदा पनि कृष्ण भगवान, जप्दा पनि कृष्ण भगवान। आज सूर्योदय भएपछि नन्द बाबाको आँगनमा रथ देखेर आज ब्रजवासीहरू कतै कृष्ण भगवान त आउनु भएन, कतै हामीलाई झुक्क्याएर कतै कृष्ण त आउनु भएन भनेर सारा ब्रजवासीहरू आज नन्द बाबाका आँगनमा हेर्न लाउनुभयो। मेरो कृष्ण कतै भित्र पो हुनुहुन्छ कि भनेर सबैले बोलाउन लाग्नुभयो। आज वृन्दावनवासीले कृष्ण भगवानलाई त्यस्तो आघात प्रेम गरेको देखेर उद्धव भगवानको आँखाबाट पनि तरक्क आँसु चुइन लाग्यो। आज कृष्णको सन्देश लिएर उद्धव आएको थाहा पाएर गोपीहरूले उनलाई एकान्तमा बोलाएर मधुर वाणीद्वारा स्वागत गर्दै भने, के कृष्ण भगवानले हामी गोपीहरूलाई पनि सम्झन्छन्? वृन्दावनलाई भुलेका त छैनन् नि? के आज वृन्दावनका एक एक कण याद छ होला आज कृष्ण भगवानलाई भनेर आज सारा सोध्न लागे। कृष्ण भगवानको दूत भएर आउनु भएको रहेछ हजुर, उनले हामीलाई के सन्देश दिएका छन् सुनाउनुहोस् न, हामीलाई हतार भइसक्यो। जसरी रस चुसेपछि भ्रमराले आज फुल विद्या पढिसकेपछि विद्यार्थीले गुरु, त्यस्तै गरी दक्षिणा पाएपछि पुरोहितले यजमानलाई आज बिर्सन्छन्, के त्यसै गरी कृष्ण भगवानले पनि हामीलाई बिर्सिनु भएको त छैन भनेर आज सारा कुराहरू गर्दै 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 लाग्नुभयो। जसरी छायामा छाया पाइसकेपछि त्यो मनुष्यले आज रुखको महिमा बिर्सन्छ, जसरी चराचुरुङ्गी आज रुखमा बास बस्छन् तर ठुला भएर उड्न सक्ने भइसकेपछि त्यो रुखको छहारीलाई बिर्सन्छन्, के आज कृष्ण प्रभुले हामीलाई पनि त्यसै गरी बिर्सिनु भएको त छैन? यसरी भाव विभोर हुँदै आज गोपीहरूले कृष्ण भगवानको स्मरण गर्दै थिए। त्यसै बेला भू गर्दै एउटा भ्रमरा त्यहाँ आइपुग्यो। गोपीहरूले त्यो भ्रमरालाई भने झैँ गरेर कृष्णका लागि उद्धवलाई सन्देश दिन लागे। अरे भ्रमरा, त कपटीको मित्र होस् र त पनि कपटी नै छस्। तैँले हाम्रो पाउ छोएर आज झुटो अनुनय विनय गर्नु पर्दैन। त जसरी एउटा फुलमा नबसेर अनेकौं फुल चहार्दै हिँड्छस्, त्यसै गरेर तेरा स्वामी कृष्ण पनि हामी सिधा सादा गोपीलाई छाडेर गए। भ्रमराको बहानामा आज उद्धवलाई व्यङ्ग्य गर्दै ती गोपीहरूले श्रीकृष्णलाई सम्झेर डाँको छोडेर रुन लागे। तिनीहरूका त्यस्ता अवस्था देखेर आज उद्धवले सम्झाउँदै भने, हे गोपी हो, भगवानसँग यति प्रेम गर्ने तिमीहरू धन्य रहेछौ, मैले सोचेको पनि थिइनँ। आज भगवानले मलाई साह्रै प्रेम गर्छन्, जाऊ वृन्दावनवासीको खबर बुझ भन्दाखेरिमा मैले आफ्नो काम धन्दा गरेका होलान्, कृष्ण भगवान आएपछि फेरि पुनः प्रेम जागरुक भइहाल्छ भन्ने सोचेको थिएँ, तर तिमीहरूको यो भाव देखेर म छक्क परेँ। तिमीहरूलाई भगवानको कृपा प्राप्त भएको रहेछ। तिमीहरूले आज पति पुत्र शरीर स्वजनता घर परिवारलाई पनि छाडेर सबैको स्वामी भगवानलाई आफ्नो वास्तविक मालिक मानेका रहेछ। यो नै सबैभन्दा ठुलो सौभाग्य हो। यस कारणले होला भगवान श्रीकृष्ण पनि माया गरेर तिमीहरूलाई सन्देश दिन मलाई यहाँ पठाउनु भएको छ। यसरी गोपीहरूले सम्झाउँदै आज उद्धवले श्रीकृष्णले पठाउनु भएका सारा सन्देश सुनाइदिनुभयो। आफूहरूलाई श्रीकृष्णले सम्झेकोमा गोपीहरू साह्रै खुसी भए। तिनीहरूले पनि प्रार्थनापूर्वक श्रीकृष्णलाई सुनाइदिनु भन्दै उद्धवलाई सन्देश दिँदै भन्न लागे, हे प्यारा, हे कृष्ण, तिमी नै हाम्रो जीवनको स्वामी हौ, तिमी सर्वस्व हौ, तिमी लक्ष्मीनाथ भए पनि हाम्रा लागि ब्रजनाथ नै हौ। तिमीले पटक पटक गोकुलमा आएर सङ्कटबाट हाम्रो रक्षा गर्यौ। अहिले तिमी बिना यो सारा गोकुल अँध्यारो भएको छ, सारा अँध्यारो भएको छ। तिमी त एउटा उज्यालो दीपक रहेछौ जसले आज वृन्दावनलाई झलमल्ल पार्यौ, जसरी गोकुललाई झलमल्ल पार्यौ। तिमी छँदा हामीले घरको ढोका पनि राम्रोसँग लगाउन पर्दैन थियो, ढुक्क थियो, हामीलाई कृष्ण भगवान हुनुहुन्छ भने जस्तो लाग्थ्यो। तर अहिले हामीलाई छोडेर जाँदा त्राही त्राही भएको छ। आज तिमीले पटक पटक गोकुलमा आएर सङ्कटबाट हाम्रो उद्धार गरेका थियौ। अहिले तिमी बिना यो सारा गोकुल, ग्वालबाल, माता पिता, गाई बाछा र हामी गोप गोपीहरू सागरमा डुबेका छौँ। तिमीले यहाँ आएर हाम्रो रक्षा गर। यसरी आज श्रीकृष्णलाई सुनाइदिने सन्देश दिएर गोपीहरू उद्धवको ठुलो खातिर गरे। अनि ब्रजवासीले आज वीर बहुल मेटाउँदै उद्धवले कैयौँ दिन ब्रजमा बसेर श्रीकृष्णको कथा सुनाए। श्रीकृष्ण यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, मथुरामा गएर यसरी आज कंसको वध गर्नुभयो, यसरी हात्तीको वध गर्नुभयो, यसरी आज आफ्ना स्वयं माता पितालाई प्राप्त गर्नुभयो। कृष्ण भगवानले साराको उद्धार गर्नुभयो। आज कुब्जा त्रिवक्राको पनि उद्धार गर्नुभयो। भनेर सारा कुरा कृष्ण भगवानका गुणानुवाद सुन्दा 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 गोपीहरू कहिले पनि थाकेनन्। त्यसपछि आज ब्रजवासीको उच्च भाव र आज ब्रजभूमिको प्रशंसा गर्दै उनले मथुरा फर्केर भगवानसँग प्रार्थना गरे। आसामहो चरणरेणुजुखामयं स्यात् वृन्दावने किमपि गुल्मलतौ सदिना यादुस्त्यजं स्वजनमार्य पथं च हित्या भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यामि। भगवान, मैले यस जन्ममा अथवा कुनै पनि जन्ममा भए पनि पुण्य गरेको भए त्यसको प्रभावले ब्रजवासी भएर जन्म नपाऊँ।
मनुष्य बन्ने पुण्य नभएर लहरा पात अथवा लता वृक्ष गाई बाछा हुनु परे पनि वृन्दावनकै लता हुन पाऊँ। वृन्दावनका लता लताले हजुरलाई सम्झेका छन्, वृन्दावनका वृक्ष वृक्षले हजुरलाई सम्झेका छन्। अहिले लथालिङ्ग भएका छन् हजुर बिना। त्यो पानीको बहाव पनि हजुर बिना रोएरै बगेको जस्तो भान भएको छ। त्यो हावाहरू पनि रुँदै रुँदै बहेका छन् जस्तो भान भएको छ। त्यही भएर मैले अर्को जन्म पाएँ भने म त त्यही वृन्दावनमा जन्म लिन पाऊँ प्रभु भनेर आज यसरी मनुष्य बन्ने पुण्य नभएर लहरा पात पतिङ्गर वृक्ष नै बन्न परे पनि वृन्दावनमै हुन पाऊँ। त्यहाँ हजुरका भक्तहरूको चरणले स्पर्श गरेको धुलो म माथि परिरहन्छ। हे प्रभु, वृन्दावनको महत्त्व त्यत्रो छ। जानु भएको छ वृन्दावन? को को जानु भएको छ? जानु भएको छ? आमाले त अब इन्डियाको सबै घुमिसक्नु भयो भने यहाँ तीर्थव्रत है, लजायोस्, तीर्थव्रत पनि गर्नुपर्छ। वृन्दावनमा म पनि पुग्ने सौभाग्य पाएको छु एकचोटि। हाम्रा गुरुको आज्ञाद्वारा, हाम्रा गुरुको धेरै भूमिका रहेको छ। हाम्रो उपासक गुरु उहीँ वृन्दावनमै बसेर पढ्नु भएको है। वृन्दावनमा त्यस्ता अहिले पनि भगवानको साक्षात दर्शन पाइन्छ, होइन त गुरु? त्यस्तो छ वृन्दावनमा। त्यही भएर उद्धवले पनि म जन्म नपाएँ भने वृन्दावनमै गएर जन्म नपाऊँ, मलाई मान्छे पनि हुनु परेन। वृन्दावनको लता जल पहाड ढुङ्गा माटो जे भएर जन्मिए पनि तर मेरो जन्म वृन्दावनमै होस्। आधा नन्द बज्ने बस्ने गोप गोपीको चरणको धुलोलाई म बारम्बार प्रणाम गर्दछु, शिरमा राख्दछु। आहा, तिमीहरूले गाएका हजुरको गुणानुवाद तिनै लोकलाई पवित्र बनाउँदछ। यसरी प्रार्थना गर्दै उद्धवले ब्रजवासी गोप गोपीलाई सन्देश श्रीकृष्णलाई सुनाउन लागे सारा कुराहरू। यसरी अब शुकदेव भन्नुहुन्छ, परीक्षित, अब श्रीकृष्णले पहिला कुब्जालाई उनको घर आउने वचन दिनुभएको थियो। अब वचन दिएपछि पुरा गर्नु पर्यो कि परेन? पुरा गर्नु पर्यो नि। आफ्ना वचन पुरा गर्न एक दिन श्रीकृष्ण कुब्जाका घर जानुभयो। त्यसले अनेक तरहले स्वागत गर्दै भगवानका अगाडि काम भाव प्रदर्शन गरी कुब्जाले भगवानलाई केवल अङ्गराज अर्पण गरेकी थिए, तर त्यसैबाट खुसी भएर भगवानले त्यसका सम्पूर्ण मनोरथहरू पूर्ण गरिदिनुभयो। जसले जुन भावले भगवानलाई भज्छन् भगवानले त्यसकै त्यही भाव पुरा गरिदिनुहुन्छ। आज कुब्जाले काम भावले भगवानलाई भजेकी थिए, अत भगवानले पनि त्यही रूपले त्यसको मनोरथ पुरा गराइदिनुभयो। भगवानले वरदान माग भन्दा त्यसले केही दिन आफूलाई बसेर क्रीडा गर्न भनी। अनि परीक्षित, उसले आज ब्रह्मादि देवताका पनि ईश्वर भगवानलाई प्रसन्न पारेर केवल उनले संसारी सुख मात्रै माग्दछन्, तिनीहरूका बुद्धिलाई तुच्छ भन्नु पर्दछ, किनकि संसारी सुख पशुले पनि भोगेकै हुन्छ भनेर त्यसपछि बलराम तथा उद्धवलाई सँगै लिएर श्रीकृष्ण अब अक्रूरको घर जानुभयो। अक्रूरले अनेक तरहले भगवानको स्तुति गरे। केवल तीर्थ मात्रै तीर्थ होइनन्, देवताका पूजन मात्रै मूर्ति देवता होइनन्, तिनीहरूको धेरै दिनको सेवाले मात्र पनि मन पवित्र बन्दछ भनेर आज अक्रूर र आज देवता बीच भगवान कृष्ण बीच धेरै वार्तालाप भयो। जब अक्रूरले भने, महाराज, हितका कुरा भन्ने कुरा सुन्ने अथवा पालन गर्ने आँखा नभए पनि आँखावाल नै हुन्, तर हितका कुरा नसुन्नेहरू आँखा भए पनि आँखा नभएका मानिन्छन्। जसले राम्रो भगवानको भजन भइरहेका ठाउँमा देखे पनि नदेखे जस्तो गर्छ भने त्यो व्यक्तिको आँखा भएको होइन, तर जसको आँखा छैन त्यो व्यक्तिले जहाँ भगवानको कथा भइरहेको त्यहाँ जाने इच्छा गर्छ भने त्यो आँखा नभएर पनि आँखा भएको जस्तो व्यक्ति हो। आज धृतराष्ट्रका सारा उदाहरण दिएर आज भगवानले भन्न लाग्नुहुन्छ। यसै क्रमबाट हामीले आज दशम स्कन्धको पूर्वार्ध सारा कथा वाचन गरेका छौँ। अब शुकदेव भन्नुहुन्छ, हेर परीक्षित, अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मिते भरतरे दुखार्ते ईयतुस्म पितुर्गृहात्। राजाका कंसका अस्थिर प्राप्ति नाम गरेर गरेका दुईवटा रानी थिए। अब ती दुवै आज मगध राज जरासन्धका पुत्री थिए। श्रीकृष्णले आज कंसलाई मार्नु भएपछि ती दुवैले आज जरासन्ध भएका ठाउँमा गएर सारा वृत्तान्त बताइदिए। हे पिताजी, आज मेरा पतिको हत्या गर्नेहरू कोही नभएर त्यही कृष्णकाले गाई गोठाले हो, त्यसले आएर मेरा पतिको वध गरिदियो। आज ज्वाइँका मृत्युको बदला लिन जरासन्धले 23 अक्षौहिणी सेना लिएर आज मथुरालाई घेर्न लाग्यो। अनि कृष्ण बलराम आज उसँग युद्ध गर्न मथुराका किल्लाबाट बाहिर निक्न लाग्नुभयो। अब जरासन्धसँग धेरै हतियार रथहरू थिए अनि कृष्ण बलरामसँग भने कुनै पनि युद्ध सामग्री थिएनन्। उहाँहरूले युद्ध सामग्रीको चिन्तन गर्नुभयो। युद्ध सामग्री बोकेका दुईवटा रथ आकाशबाट आइपुगे। उहाँहरूले युद्ध सामग्रीको चिन्तन गर्नुभयो अनि युद्ध सामग्री आइपुगिसकेपछि उहाँहरू त्यसैका रथमा चढ्नुभयो। त्यसपछि आज श्रीकृष्णले बलरामसँग भन्न लाग्नुभयो, हे दाजु, पृथ्वीको भार हर्न हाम्रा आगमन भएको, हाम्रा खेल्ने दिन गए। अब हामीले शत्रु सेनाको संहार गर्नुपर्दछ। आपसमा यस्तो सल्लाह गरेर श्रीकृष्णले आज युद्धमा शङ्ख बजाउनु भयो। शङ्ख ध्वनि सुनेर आज जरासन्धले भन्यो, ए लुकी लुकी हिँड्ने कृष्णे, सक्छस् भने अगाडिबाट युद्ध गर्न आइजो। तैँले आज मेरा ज्वाइँलाई मारेको छस्, तर पनि मसँग लड्दिन, किनकि त अहिले बच्चै छस्, तेरो युद्ध गर्ने बेला भएको छैन। त बच्चालाई मारेर मैले के को सान दिनु, त्यस कारणले तँलाई म मार्दिन। त जस्ता बच्चासँग लड्न म जस्ता वीरले सुहाउँदैन भनेर यस्ता तरहबाट आज अनेक कुरा गर्दै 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 अगाडि बढ्न लागे। त्यही भएर आज अब आजका कथा हामी उनै परमात्मामा अर्पण गर्दै अब केही भक्ति सङ्गीतमा अगाडि बढ्दै अब आरतीतर्फ अगाडि बढ्छौँ। त्यही भएर प्रभु आज कृष्ण भगवानले गरेका यस्ता किसिमका लीलाहरू जसले श्रवण गर्छ, जसले एकचित्त भएर श्रवण गर्छ भने त्यसले कहिले पनि पाप कर्म भोग्नु पर्दैन। हेर्नु त कृष्ण भगवानले आज कस्ता कस्ता लीला गर्नुभयो, कस्ता कस्ता कर्म गर्नुभयो। कृष्णका लीला सम्झिँदा मात्र पनि हामीलाई आनन्द लाग्छ। भागवत भगवानको ल जाउँ अगाडि।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हरि। हरि लौ न प्रभु बचाइदेऊ हरि। हरि यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान। मायालाई नजितेर चौरासी लगान, छिनाइदेऊ मायाको डोरी, प्रभु बचाइदेऊ हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हरि। लौ न प्रभु बचाइदेऊ हरि। लौ न प्रभु बचाइदेऊ हरि।
पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। हरिः ॐ। विश्वदक्षरोत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां धमति संपतते द्या वा भूमि जनयन्ते मयेकः। ॐ यं प्रव्रजन्तमनुपेस्मि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आत्मा त्वं गिरिजामती सहचरा प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसारपदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तमखिलं शम्भोतवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन पदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्नः। सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरभीरलशालपुष्पे बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए लंबोदर गणेश भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, श्री लक्ष्मी नारायण भगवान को, श्री सुखदेव जी महाराज को, श्री वेद व्यास भगवान को, राष्ट्रदीप पशुपतिनाथ भगवान को, पूर्ण विनायक भगवान को, स्थानीय देवी देवताहरूको, श्री देवघाट धाम को, श्री मुक्तिनाथ धाम को, श्री हनुमान जी महाराज को, सत्य सनातन वैदिक धर्म को, नेपाल जननी को, गंगे मैया को, आजको आनंद को, समस्त भक्तवृंद को, समस्त कर्ता परिवार को, कर्ताका कुल पितृहरूको, कर्ताका कुल पितृहरूको, समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।